भिभोको कुरा गर्ने हो भने साथीहरू, भिभोले पछिल्लो समयमा एकदमै इनोभेटिभ स्मार्टफोनहरू लन्च गर्दै आएको छ। भिभो भी 11 प्रोको अपार सफलतापछि भिभो कम्पनीले भिभो भी 15 र भिभो भी 15 प्रो लन्च गर्ने तयारी गर्दैछ, जसमा तपाईँहरूले केही इनोभेटिभ चिजहरू देख्न पाउनुहुनेछ। भिभो नेक्समा तपाईँहरूले पपअप मेकानिजम देख्न सक्नुहुन्छ यसको फ्रन्ट क्यामेरामा। अनि यो पटक फेरि पनि भिभो भी 15 प्रोमा तपाईँहरूले पपअप मेकानिजमवाला सेल्फी क्यामेरा देख्न पाउनुहुनेछ, जसले भिभो नेक्स स्मार्टफोनमा जस्तै काम गर्नेछ। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ भिभो भी 15 प्रोको बारेमा, के हुनेछ यसको स्पेसिफिकेसन्स, यसको नेपाली प्राइस र भिभो भी 15 प्रो नेपालमा कहिले लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, यदि यसको डिजाइनको कुरा गर्ने हो भने यस्तैमा एउटा फोटो लिक भएर आएको छ कि जहाँबाट सजिलै थाहा पाउन सक्छौँ कि यसमा हामीले ग्रेडियन्ट कलर देख्न पाउनेछौँ। यो एउटा ब्ल्याक कलरको डिजाइन हो, जुन चाहिँ भिभोले 4 दिन अघि सेयर गरेको भिडियोमा जस्तै छ र ब्लू कलरको साथमा पनि तपाईँले यो फोन देख्न पाउनुहुनेछ। फ्रन्ट डिजाइनको कुरा गर्ने हो भने भिभो नेक्स जस्तो देखिन्छ, यो फोन पनि त्यस्तै नै छ, किनकि यहाँ पपअप क्यामेरा छ। त्यसैले तपाईँले यहाँ कुनै पनि प्रकारको नच देख्न पाउनुहुने छैन। यदि तपाईँलाई नच राम्रो लाग्दैन भने यो फोन तपाईँलाई एकदम राम्रो लाग्नेछ। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 6.39 inch Super AMOLED display, full view bezel-less display, 91.64% screen to body ratio। अनि यसमा तपाईँले in display finger print sensor पनि देख्न पाउनुहुनेछ। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने एकदम धेरै लिक्स निस्केर आएको छ कि यसमा हामीले स्न्यापड्रागन 675 देख्न पाउनेछौँ भनेर, तर यसको अहिलेसम्म अफिसियल लिक्स आएको छैन। त्यसैले 660 आउन पनि सक्छ, 675 आउन पनि सक्छ या मिडियाटेक P70 आउन पनि सक्छ। साथीहरू, यदि यसको ऱ्याम र स्टोरेज भेरिएन्टको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 6 जिबीको ऱ्याम र 128 जिबीको इन्टरनल स्टोरेज। अब कुरा गरौँ साथीहरू यसको क्यामेरा डिपार्टमेन्टको। यदि यसको रियर क्यामेराको कुरा गर्ने हो भने यस्तो भनिएको छ कि यसमा 48 मेगापिक्सलको क्यामेरा आउनेछ अनि त्यसैको साथमा ट्रिपल क्यामेरा पनि आउनेछ। यहाँ यस फोनको ट्रिपल क्यामेराको डिजाइनको कुरा गर्ने हो भने प्राइमेरी क्यामेरा 48 मेगापिक्सलको हुनेछ, सेकेन्डरी क्यामेरा जुन हुनेछ त्यो चाहिँ 8 मेगापिक्सलको हुनेछ वाइड एङ्गलको साथमा, अनि जुन थर्ड क्यामेरा हुनेछ त्यो चाहिँ 5 मेगापिक्सलको हुनेछ डेप्थ सेन्सरको साथमा। 48 मेगापिक्सल या हामीले यसलाई 12 मेगापिक्सल भने पनि पिक्सल बाइनिङको हिसाबले यो 12 मेगापिक्सलको अत्यन्त राम्रो क्यामेरा पाउन सक्नेछौँ। अब यसको फाइन ट्युनिङ कसरी गरेको छ त्यो चाहिँ हामीले हेरेर पत्ता लगाउनेछौँ। भिभोले सुरुवातदेखि नै आफ्नो सेल्फी क्यामेराको रेटिङ अर्थात् मेगापिक्सलको नम्बर बढाउन विश्वास गर्दै आएको छ। सबैभन्दा पहिला भिभोले 25 मेगापिक्सलसम्मको सेल्फी क्यामेरा लन्च गरेको थियो। त्यस्तैमा योपालि झन बढाएर 32 मेगापिक्सलको सेल्फी क्यामेरा लन्च गर्ने तयारीमा छ। कुरा गरौँ अब यसको ब्याट्री डिपार्टमेन्टको। लिक्स र रुमर्सको आधारमा यसमा तपाईँले 3700 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ, साथमा पाउन सक्नुहुन्छ फास्ट चार्जिङको सपोर्ट। मुख्य कुरा त यो छ कि साथीहरू, यहाँ यसको प्राइसिङ कति हुनेवाला छ। कुरा गरौँ यसको पहिलो फोन भिभो भी 11 प्रोको, जसमा हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाएका थियौँ। त्यसको प्राइस आजको डेटमा लगभग 40,000 छ। तर यहाँ जब पपअप क्यामेरा आउनेछ, ट्रिपल क्यामेरा आउनेछ, 32 मेगापिक्सलको सेल्फी क्यामेरा आउनेछ भने यसको प्राइस यहाँ कति महँगो हुनेवाला छ यो हामीले देख्नेछौँ। मानिलिउँ कि प्राइस यहाँ धेरै हुनेछ, तर मेरो हिसाबमा यसको प्राइस 50,000 भन्दा बढी हुनु हुँदैन, किनकि जब यसको प्राइस 50,000 भन्दा बढी हुनेछ यो फोन प्रिमियम क्याटेगोरीमा पर्नेछ। बाँकी देख्नेछौँ, यो फोन 20 तारिकमा इन्डियामा लन्च हुनेछ अनि थाहा पाउनेछौँ यसको नेपाली बजार मूल्य कति हुनेछ भनेर। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिभो भी 15 प्रोको बारेमा जानेर कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.